यहाँहरू सबैमा नमस्कार। एउटा झुट र फरेब समाचार 24 घण्टा पनि टिकेन। यहाँहरूलाई थाहै छ र मैले अवगत गराएकै हुँ। राजावादीहरूले जुन प्रोपोगन्डा, जुन मिथ्या, जुन भ्रामक, जुन निराधार समाचार फैलाएर नेपाली काङ्ग्रेसको बारेमा र नेपाली काङ्ग्रेसका सभापतिको बारेमा गरेको मिथ्या प्रचार 24 घण्टा पनि टिक्न सकेन र जुन यथार्थ कुरा थिएन र त्यो टिक्दैन भन्ने मैले भनेकै थिएँ। म राजावादीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता मिथ्या कुराहरूको पछि लागेर, यस्ता मिथ्या समाचारहरू दिएर, यस्तो प्रोपोगन्डाको आधारमा तिमीले फर्काउने राजालाई नेपाली जनताले न विश्वास गरेका छन् र न विश्वास गर्छन्। हिजो एउटा अनलाइन देश सञ्चार अनलाइनमा जुन समाचार आयो त्यो समाचारको तत्काल नेपाली काङ्ग्रेस केन्द्रीय प्रचार विभागका प्रमुख मिन विश्वकर्मा र मेरो आफ्नो सामाजिक सञ्जालमा मैले समेत तत्काल खण्डन गरेँ र आज नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयको तर्फबाट मुख्य सचिव कृष्णप्रसाद पौडेलले जुन आधिकारिक रूपमा यसको खण्डन गर्नुभयो त्यो समाचार निराधार, झुट र कपोलकल्पित मात्र होइन। नेपाली काङ्ग्रेस संविधान र गणतन्त्रप्रति प्रतिबद्ध छ। नेपाली काङ्ग्रेसका सभापति जसले मुलुकको सामाजिक, राजनीतिक रूपान्तरण र परिवर्तनमा नेतृत्वदायी भूमिका खेल्नुभयो र कदम जमको आधारबाट नेपाली समाजलाई रूपान्तरण गर्ने अग्रपंक्तिको नेतृत्व गर्नुभयो र जसले संविधान कार्यान्वयन गर्न दुई दुईवटा चुनाव गराउने सरकारको नेतृत्व गर्नुभयो, उहाँ संविधान र गणतन्त्रप्रति दृढ र प्रतिबद्ध हुनुहुन्छ र नेपाली काङ्ग्रेस संविधान, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध छ, रहि नै रहनेछ र यसमा कुनै पनि दुविधा छैन। यस्तो मनगढन्ती कुराको आधारलाई बनाएर, यस्ता मनगढन्ती कुराहरू लिएर हिँड्न चाहने र यस्तो गलत सूचनामा रमाउन चाहने पात्र र प्रवृत्तिदेखि नेपाली जनता सजग र सतर्क हुनै पर्दछ। न तिम्रो प्रयास र चाहनाले राज संस्था फर्कन्छ र निर्मल निवास यस्तो किसिमको क्रियाकलापमा निरन्तर लागिरहने हो भने यो दुविधा र यो प्रश्न अब यस तल्लो तह र राजनीतिक केही राजनीतिक सानो तहमा मात्र सीमित रहँदैन, यो निर्मल निवासमै ठोकिन्छ यो सब कुराहरू। एक दिन निर्मल निवासले प्रष्ट रूपमा बोल्नुपर्ने हुन्छ, स्पष्ट रूपमा जवाफ दिनुपर्ने हुन्छ। यदि जवाफ आएन र बोल्ने काम भएन भने नेपाली जनताले निर्मल निवासलाई बोल्नको लागि बाध्य पार्नेछन्। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध नेपाली जनताले निर्मल निवासलाई बोल्न बाध्य पारेको दिन एउटा परिस्थिति निर्माण हुन सक्छ। तसर्थ यस्ता मिथ्या, कोरा, झुट र भ्रामक समाचारहरू र गतिविधिहरूको पछि नलाग्न र यस्ता कुराहरू सम्प्रेषण र सञ्चार नगर्न म सम्पूर्ण मित्रहरूमा र आम साथीहरूमा हार्दिक अपिल गर्दछु र नेपाली काङ्ग्रेसका सबै तह र तब्काका हामी नेता कार्यकर्ताहरू यस्तो साजिसप्रति सचेत छौँ, सजग छौँ र सदा सतर्क रहनेछौँ। हामी संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध छौँ, रहिरहनेछौँ। जनताको सर्वोच्चताको कुनै विकल्प छैन। जनताको सर्वोच्चता, नागरिक स्वतन्त्रता र जनताको सर्वोच्चताको विकल्प कसैले खोज्छ भने समयले त्यो विकल्प आफै खोजिसकेको छ र खोज्नेछ भन्ने आह्वान र अपिल गर्दै मेरा आफ्नो धारणा यहाँहरू समक्ष पस्कने क्रममा यही यहाँहरूलाई अनुरोध गर्दछु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। पुनः यहाँहरूलाई जय नेपाल।